फेरि पनि तपाईहरुलाई स्वागत तथा जय मसीह। हाम्रो च्यानलमा तपाई पहिलोचोटि हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामी तपाईहरुको बीचमा एउटा विषय लिएर आएका छौँ, अर्थात् ख्रीष्टमा आशा। चुनौतीपूर्ण समयहरूमा परमेश्वरले हामीलाई कसरी मार्गदर्शन गर्नुहुन्छ भन्ने विषयमा आजको भिडियोमा हामी हेर्नेछौँ। यशायाह 41:10 भन्दछ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो जीवनमा कहिलेकाहीँ यस्तो परिस्थितिहरूमा फस्छौँ, अर्थात् जब हामी निराश हुन्छौँ, भयभीत हुन्छौँ, असहाय महसुस गर्छौँ, अर्थात् हाम्रो जीवन अन्धकारमा भएको हामीलाई लाग्छ। जीवनमा आर्थिक समस्याहरू आउँछ, स्वास्थ्यको चुनौतीहरू पनि आउँछ, कतिचोटि पारिवारिक कठिनाइहरू आउँछ वा अन्य सङ्कटहरूको हामीले सामना गर्नु पर्दाखेरि हामीले यस्तै अन्धकारमा सुरुङभित्र हराएको जस्तै महसुस गर्छौँ। तर बाइबलले स्पष्ट रूपमा हामीलाई डर नमान, म तिमीसँग छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। आज यो पाठद्वारा, आजको यस भिडियोमा हामी यही विषयलाई हेर्नेछौँ। हामी ख्रीष्टमा कसरी आशा पाउन सक्छौँ भन्ने बारे केही विषयहरूलाई हामी हेर्नेछौँ। तीमध्ये तीनवटा विषयलाई हामी हेर्नेछौँ। पहिलो छ, ख्रीष्टमा आशा भनेको निश्चितता हो, अर्थात् यो संसारले दिने आशा जस्तो अनिश्चित हुँदैन। कतिचोटि संसारमा हामी संसारको मानिसहरूमा भर पर्छौँ, मानिसमा भर पर्छौँ, संसारको संसाधनहरूमा भर पर्दाखेरि हाम्रो आशा अनिश्चिततामा परिणत हुन्छ। हाम्रो आशाहरू कतिचोटि हामीले धोका पाउँछौँ हामीले आशा गरेको व्यक्तिहरूबाट। यसै कारण संसारले गर्ने बाचा होइन, तर परमेश्वरले ख्रीष्टले गर्नुभएको बाचा चाहिँ कहिले पनि असफल हुँदैन। हामीलाई थाहा छ, जब येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग आँधीमा भएर हिँडिरहनु भएको थियो, कसरी उहाँले आफ्नो चेलाहरूलाई बचाउनु भएर उहाँले भन्नुभयो डर मान्नु पर्दैन भनेर। यसबाट हामी यो सिक्न सक्छौँ कि जब हामी जीवनको आँधीबेरीसँग अर्थात् जीवनको सङ्घर्षमय यात्रामा हामी हिँडिरहेका हुन्छौँ, तब प्रभु येशू ख्रीष्ट हाम्रो नजिक हुनुहुन्छ, उहाँ हामीसँगै हुनुहुन्छ भन्ने कुरालाई हामी थाहा गर्दछौँ। ख्रीष्टमा आशा भनेको उहाँको वचनमा विश्वास गर्नु, उहाँले हामीलाई कहिले छोड्नु हुँदैन। परमेश्वरको वचनले हामीलाई यही भरोसा र दृढ विश्वास दिँदछ। दोस्रो छ, ख्रीष्टमा आशा भनेको बल र साहसको स्रोत हो। जीवनमा हामीलाई अघि बढ्न हिम्मत साहस मिल्दछ। जब हामी कमजोर महसुस गर्छौँ, ख्रीष्टले हामीलाई बल दिनुहुन्छ। यशायाह 40:31 भने चाहिँ, तर जो मानिसहरूले परमप्रभुको प्रतीक्षा गर्छन् तिनीहरूको बल नयाँ हुन्छ। हामीले हेर्न सक्छौँ, जसरी दाउदले गोलियतको सामना गर्दा उसले आफ्नो बलमाथि निर्भर भएन, उसले आफ्नो संसाधनमाथि भर परेन, तर उसले परमेश्वरमाथि भरोसा राखेर लडाइँ गरेको छ अनि उसले त्यो लडाइँ जितेको छ। पहिलो शमूएल 17 हामी पाउँदछौँ। हामीले चुनौतीहरूको सामना गर्दा पनि ख्रीष्टले हामीलाई साहस दिनुहुन्छ। यसकारण ख्रीष्टमा आशा राख्दा हामी डरमुक्त भएर अगाडि बढिरहेका हुन्छौँ, अर्थात् हामीलाई अगाडि बढ्न हिम्मत मिल्छ। यसरी नै तेस्रो छ, ख्रीष्टमा आशा गर्नु अनन्त जीवनको प्रतिज्ञा हो। यो संसारमा भएको समस्याहरू अस्थायी हुन्छन्, तर ख्रीष्टले अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको छ। यूहन्ना 14:1-3 हामी पाउँछौँ। त्यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूका लागि म ठाउँ तयार गर्न गइरहेको छु। अर्थात् हामी अर्को ठाउँ पनि हेर्छौँ भने जब मरियम र मार्थाले आफ्नो भाइ लाजरसलाई गुमाएका थिए, प्रभु येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभएको छ, तिमीहरूले विश्वास गर्छौ, यदि कसैले विश्वास गर्छ भने ऊ मरेकोबाट पनि जीवित हुन्छ। अनि उहाँले मृत्यु र जीवनको मालिक उहाँ स्वयं हुनुहुन्छ भन्ने कुरो त्यहाँ प्रकट गर्नुभएको छ। यूहन्ना 11:25-26 हामी पाउँछौँ। अनि यो खण्डबाट पनि हामी यो सिक्न सक्छौँ, यो कथाबाट अर्थात् मार्था र मरियमको जीवनबाट हामी सिक्न सक्छौँ, हामीले ख्रीष्टमा आशा राख्दा हामीलाई थाहा हुन्छ कि यो संसारको दुःख पछाडिको अन्तिम गन्तव्य भनेको स्वर्ग हो। यसर्थ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, चुनौतीपूर्ण समयले हामीलाई जब थकित बनाएको हुन्छ, निराश बनाएको हुन्छ, हामी निराशाको गहिराइमा डुब्दै गइरहेको हुन्छौँ, त्यति बेला ख्रीष्टमा आशा राख्दा हामीले बल, साहस र अनन्त जीवनको आश्वासन पाउँछौँ। यदि तपाईँ अहिले परीक्षामा हुनुहुन्छ भने, अर्थात् तपाईँ समस्यामा हुनुहुन्छ भने, ख्रीष्टलाई आफ्नो भरोसा बनाउनुहोस्, उहाँलाई आफ्नो समस्या दिनुहोस् र उहाँको शान्ति तपाईँले पाउनुहुनेछ। तपाईँले यसरी पनि प्रार्थना गर्न सक्नुहुन्छ, हे प्रभु, कठिन समयमा पनि हामीलाई तपाईँमा आशा राख्न सिकाउनुहोस्, हामीलाई बल दिनुहोस्, साहस दिनुहोस् र तपाईँको प्रतिज्ञाहरूमा दृढ रहन मद्दत गर्नुहोस्। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, तपाईँहरूले भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएको लागि धन्यवाद। फेरि पनि अर्को भिडियोमा हामी अवश्य भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह।